सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज।
प्रदेश नम्बर 3 को राजधानी नामाकरणको टुङ्गो लागेसँगै प्रदेश नम्बर 5 को राजधानीको विषयले चर्चा पाएको छ। प्रदेश नम्बर 3 को राजधानीको नाम बागमती र राजधानी हेटौँडा रहने प्रस्ताव प्रदेश सभाले आइतबार पारित गरेपछि प्रदेश नम्बर 5 को राजधानीबारे चर्को बहस सुरु भएको छ। प्रदेश सभाको पहिलो बैठकले राजधानी रहने स्थान र नामाकरण गर्ने संवैधानिक प्रावधान रहे पनि प्रदेश नम्बर 5 मा भने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। आगामी 5 गतेदेखि सुरु हुने प्रदेश सभाको पाँचौं हिउँदे अधिवेशनले प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्गो लगाइने नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक भूमिश्वर ढकालले बताउनु भएको छ। प्रदेशसभाबाट गठित राजधानी विशेष समितिले प्रतिवेदन बुझाइसकेका कारण अबको प्रदेशसभाको बैठकमा प्रतिवेदनमाथि छलफल हुने प्रमुख ढकालले जानकारी दिनुभएको छ। काठमाडौँको तीन कुनेमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 32 तीन कुने स्थित सडकमा बा 10 च 304 नम्बरको कार अनियन्त्रित भई दुर्घटना हुँदा सुनसरीका 54 वर्षीय निशान भट्टराईको मृत्यु भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी परीक्षक जीवन कुमार श्रेष्ठले अनियन्त्रित भएर गम्भीर घाइते भट्टराईको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मंगलबार बिहान मृत्यु भएको जानकारी दिनुभएको छ। दुर्घटना कसरी भयो भन्ने बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले सिंहदरबार स्थित पुरानो संसद भवनलाई त्यही स्वरूपमा नयाँ बनाउन निर्देशन दिएको छ। समितिको मंगलबारको बैठकमा विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भवनको स्वरूप नबिग्रने गरी पुनर्निर्माण गर्न सभापति कल्याणी कुमारी खड्काले निर्देशन दिनुभएको हो। साबिक मौलिकता रहने गरी भवन बनाउन सभापति खड्काले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गरिएको बैठकमा जानकारी दिनुभएको छ। सिंहदरबारभित्र भूकम्पले क्षति पुगेको भवन प्लास्टिक ओढाएर राख्दा पुनर्निर्माणको काम हुन नसकेको सन्देश गएकाले पुरानै स्वरूपमा नयाँ भवन बनाउनु पर्ने माग सांसदहरूले गर्नुभएको थियो। बैठकमा प्राधिकरणका सचिव शिवहरि शर्मा र सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीले नीतिगत निर्णय राजनैतिक नेतृत्वबाट हुनुपर्ने माग गर्नुभएको थियो। बागलुङ नगरपालिकाले रोजगारी सिर्जना हुने गरी खोलिने सेवा तथा उत्पादनमूलक उद्योगमा कर छुट दिने भएको छ। सोमबार सम्पन्न छैटौं नगरसभाले स्थानीय स्रोत साधनको प्रयोग गरी सञ्चालन हुने उद्योग व्यवसायलाई करमा सहुलियत दिने निर्णय गरेको हो। नगरपालिकाले कम्तीमा 20 जनालाई रोजगारी सिर्जना गर्ने गरी खोलिने होटल लगायत सेवा तथा उत्पादनमूलक उद्योगमा लाग्दै आएको वार्षिक करमा 5 वर्षसम्मलाई 50% छुट दिने भएको छ। यस्तै उद्योग व्यवसायको लागि बन्ने भवनको नक्सा पास दस्तुरमा पुरै छुट दिने निर्णय गरिएको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दण्डपाणी शर्माले जानकारी दिनुभएको छ। आगामी माघ 16 गतेदेखि 22 गतेसम्म बागलुङमा मेयर कप फुटबल आयोजना हुने भएको छ। बागलुङ नगरपालिकाको आयोजना र जिल्ला फुटबल सङ्घको संयोजनमा राष्ट्रिय स्तरको मेयर कप फुटबलको आयोजना गर्न लागि नगर प्रमुख जनकराज पौडेलले जानकारी दिनुभएको छ। नगरपालिकाले प्रतियोगिता सम्पन्न गर्न रु 21,96,110 बजेट विनियोजन गरेको छ। 12 देखि 20 समूहले सहभागिता जनाउने अपेक्षा गरिएको फुटबल सङ्घका अध्यक्ष रामराज गुरुङले जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले उपाधि सहित रु 3 लाख प्राप्त गर्नेछ। उपविजेताले रु 2 लाख र सेमी फाइनलमा पुग्ने टिमले रु 60-60 हजार प्राप्त गर्नेछन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटको लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।